हक अधिकारको कुरा गर्नुहुन्छ, जनतालाई हक अधिकार त्यहाँ छैन। थानामा जानुस्, थानामा हक अधिकार छैन, मालपोतमा जानुस् त्यहाँ अधिकार छैन, कहीँ पनि जनताको अधिकार छैन, खालि नेताको मात्रै अधिकार छ। एउटा सानो तिनो कोही काममा घेरायो भने, सानो तिनो काममा ऊ भाइ घेरायो, चाहे म घेरायो, चाहे उहाँ घेरायो, कोही घेरायो भने पनि एउटा नेतालाई समातेर लिएर जानुपर्छ, त्यो हाल छ। जनताको कुनै पनि सुनाइ छैन।
अभी कीचड़ है वहाँ पे, रोड नहीं है। ये तो सरकार नालायक है। कब तक ये यहाँ से राजस्व उठाता है बीरगंज से? कभी ये पर्सा जिला भर में कभी कहूँ यूज किया है?
सूचनाको हक सम्बन्धी विधेयक 2049 सालमा फिर्ता भएपछि त्यसपछिका धेरै सरकारहरूलाई यस सम्बन्धी ऐन बनाउनको लागि दबाबहरू दिइयो, तर त्यो ऐन बनाउने तत्परता आएन। 2056 सालमा आएपछि हामीलाई के लाग्यो भने होइन, अब यो सरकारले त यो ऐन बनाउँदै बनाउँदैन, संविधानमा सूचनाको हकलाई जुन मौलिक हकको रूपमा राखिएको छ यो त नेपाली नागरिकले कहिले उपभोगै गर्न नपाउने भए। यसको उपभोगको लागि प्रत्येक पटक सर्वोच्च अदालतमा चाहिँ रिट लिएर जानुपर्ने बाध्यता नागरिकको सामु रह्यो। यो अवस्थाको अन्त्यको लागि चाहिँ नागरिक स्तरबाटै ऐन बनाउन प्रयास सुरु गरौँ भनेर हामीले तत्कालीन नेपाल पत्रकार महासङ्घबाट यो कदमलाई अगाडि बढायौँ। तर जनआन्दोलन जुन 62-63को भयो, त्यो जनआन्दोलनको लगत्तै चाहिँ हामीले के भन्यौँ भनेदेखि यो जनआन्दोलनले संस्थागत गर्नुपर्ने कतिपय कुराहरू बिस्तारै संस्थागत हुँदै जाला, तर नागरिकलाई सूचनाको अधिकारबाट सुसूचित गर्ने कुरा चाहिँ गरिहाल्नु पर्दछ भनेर हामीले फेरि एउटा स्ट्रङ लबिङहरू सुरु गऱ्यौँ। र त्यसको लागि त्यति बेलाको हामीले चाहिँ संसदलाई, सरकारहरूलाई कन्भिन्स गर्ने अभियानहरू पनि विभिन्न फोरमहरूबाट अगाडि बढ्यो र त्यो सरकारले पनि एउटा टास्क फोर्स कार्यदल बनायो र कार्यदलले झन्डै 10 महिना लगाएर देशभरि छलफलहरू गरेर एउटा विधेयक सरकारलाई बुझायो। सरकारले त्यसलाई संसदमा लग्यो र संसदमा पनि लामो समय त्यसले छलफल गरेर तपाईँको चाहिँ 64 साल साउन 5 गते संसदबाट त लालमोहर लाग्यो।
सूचनाको हक ल्याउन बडो गाह्रो थियो। विगतमा पनि सूचनाको हक सम्बन्धी कानुनहरूको मसौदा भएका थिए, तर त्यसलाई चाहिँ राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूको बिचमा पनि कतिपय मतभेदहरू थियो। राजनीतिक दललाई यो सूचनाको हकको दायरामा ल्याउने नल्याउने, एनजिओ आइएनजिओहरू यो सूचनाको हकको दायरामा आउने नआउने भन्ने कुरा प्रश्नले गर्दाखेरि त्यो बेला निर्णय हुन सकिरहेको थिएनन्। यो 63 सालको परिवर्तनपछि एउटा के वातावरण सहमति बन्यो सबै पोलिटिकल पार्टीहरूको बिचमा पनि, एनजिओ आइएनजिओहरूको बिचमा पनि के सहमति भयो भने लोकतन्त्रमा सबै जवाबदेही हुनुपर्छ, पोलिटिकल पार्टीहरू पनि जिम्मेवार हुनुपर्छ। सूचनाको हक भनेको खालि सरकारको संयन्त्रमा मात्रै होइन, सरकारको निकायमा मात्रै होइन, राजनीतिक दलमा पनि नागरिकले सूचना माग्न चाह्यो भने राजनीतिक दलले पनि दिनुपर्छ, एनजिओ आइएनजिओले पनि दिनुपर्छ भन्ने किसिमको एक किसिमको एउटा सहमति छलफलबाट बढ्न सक्यो। मेरै अध्यक्षतामा यो सूचनाको हक सम्बन्धी कानुन बनाउने एउटा उच्चस्तरीय आयोग गठन भयो। यसले अन्तर्राष्ट्रिय मान्यता, विभिन्न मुलुकहरूको अभ्यास, अनुभव र नेपालको सन्दर्भ हेरेर यसले कानुनको मसौदा गर्यो।
रूपचन्द्र विष्टले मकवानपुर हेटौँडामा चलाउनु भएको जुन अभियान थियो, नागरिकले सार्वजनिक निकायले गर्ने काम कारबाहीहरू थाहा पाउनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। र मान्छेले थाहा पाइसकेपछि मात्र आफ्नो भूमिका सशक्त रूपमा गर्न सक्छ, आफूलाई चाहिँ एक्टिभ राख्न सक्छ, आलोचक बनाउन सक्छ, जागृत बनाउन सक्छ भनेर चाहिँ थाहा आन्दोलन चलाउनु भएको थियो। यो सूचनाको हक र थाहा आन्दोलनको उद्देश्य चाहिँ त्यहाँ मेल खान्छ भन्ने मलाई लाग्छ।
बुल्गेरियाको राजधानी सोफियामा अन्तर्राष्ट्रिय थाहा पाउने दिवसको आरम्भ भयो। सम्भवतः त्योभन्दा धेरै नै पूर्व नेपालका राजनेता रूपचन्द्र विष्टले थाहा अभियान सञ्चालन गरिसक्नु भएको थियो, तर हामीले त्यो राजनेतालाई अन्तर्राष्ट्रिय बजारमा लैजान सकेनौँ। दुनियाँमा सबैले थाहा पाउनुपर्छ भन्ने कुरो रूपचन्द्र विष्टको एउटा महान विचारलाई संसारभरि लैजान पाएको भए अहिले रूपचन्द्र विष्ट संसारकै नेताको रूपमा मानिनुहुन्थ्यो। जसरी बुल्गेरियाको सोफियामा 28 सेप्टेम्बरको दिनलाई International Right to Know Day घोषणा गरियो, त्यो दिन चाहिँ नेपालले घोषणा गर्न पाउने अवसर आउँथ्यो, त्यो अवसर हामीले चुकायौँ।
सबभन्दा ठुलो समस्या त यो सूचनाको हक भन्ने कुरा चाहिँ पत्रकारहरूको मात्रै हो भन्ने एउटा भ्रम चाहिँ थियो र आम जनताले चाहिँ यो सूचनाको हक हाम्रो लागि हो भन्ने कुरा चाहिँ त्यो आम जनतामा चाहिँ त्यो बुझेको थिएन। त्यसो हुँदाखेरि हामीले दुई किसिमले चाहिँ काम गऱ्यौँ। एउटा चाहिँ सूचनाको हक के हो भनेर चाहिँ आम जनताले बुझाउने, त्यसको लागि विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गऱ्यौँ। अनि दोस्रो कुरा चाहिँ सूचनाको हकका मुद्दाहरू उठाइदिने भन्दाखेरि विभिन्न कार्यालयमा सूचनाहरू लिन पाइन्छ भनेर एक्टिभिस्टहरूलाई, सूचनाको हक सम्बन्धी काम गर्नेहरूलाई अलिकति प्रेरित गर्ने कामहरू चाहिँ गऱ्यौँ।
हामीले विशेषतः नागरिक समाजका केही अगुवा, गैर सरकारी संस्थाका प्रतिनिधिहरू, शिक्षक, वकिल जस्ता समाजका अगुवा जसले समाजलाई एउटा नेतृत्वदायी भूमिका दिन सक्छन्, नेतृत्व गर्न सक्छन् र सर्वसाधारण नागरिकको लागि चाहिँ एउटा मार्गदर्शक हुन सक्छन्, उहाँहरूको माझमा सूचनाको हक के हो, यसको महत्त्व के छ र हामीले सूचनाको हक प्रयोग गर्दा के कस्ता उपलब्धिहरू हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो टोल छिमेकमा उपलब्ध हुन सक्छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर लगभग 25 जनाको त 10वटा भनेपछि लगभग 250 जनालाई चाहिँ हाम्रो जुन परियोजना क्षेत्रभित्रका 250 जना व्यक्तिलाई चाहिँ हामीले तालिम दियौँ।
युनेस्कोसँग मिलेर नेपाल पत्रकार महासङ्घले चाहिँ विभिन्न जिल्लामा पत्रकारहरूलाई सूचनाको हक सम्बन्धी ऐन प्रयोग गरेर अनुसन्धानमूलक खोजमूलक पत्रकारिता कसरी गर्न सकिन्छ भन्ने 5 दिने एउटा खालको अनुसन्धानमूलक पत्रकारिता तालिम सञ्चालन गरेका थियौँ। र त्यो चाहिँ तराई र पहाडको दुईटै क्षेत्रको पत्रकारहरूलाई काहीँ एउटा जिल्लालाई फोकस गरेर काहीँ केही जिल्लाहरू मिसाएर गरेका थियौँ। काठमाडौँ उपत्यकामा पनि भयो, जिल्लाहरूमा पनि भयो र एकदमै प्रभावकारी रूपमा भएको थियो।
आरटिआईकोमा हामीलाई यस्तै ट्रेनिङ आएको थियो एकचोटि, अनि उहाँहरूले इन्भेस्टिगेटिभमा चाहिँ मोर इम्पोर्टेन्ट आरटिआई रहेछ। कुनै पनि इन्भेस्टिगेटिभ गर्दाखेरि चाहिँ हामीले आरटिआई युज गर्दा बेनिफिट हुन्छ भन्ने हामीलाई क्लासमा सरहरूले सिकाउनु भएको थियो। त्यो हिसाबले चाहिँ अनि त्यसमा इन्भल्भमेन्ट त्यसरी अनि आरटिआई के हो कसो हो भनेर त्यो ट्रेनिङबाट सबै मैले सिकेर अनि त्यसलाई चाहिँ मैले आफ्नो रिपोर्टिङलाई चाहिँ आरटिआईमै युज गर्छु म। हस्पिटलको केस भनेको मेरो रिपोर्टिङको फर्स्ट केस हो त्यो, हैन। अनि त्यसो मलाई त्यो केसमा चाहिँ म जस्ट अब सबै ट्रेनिङहरू सकिसकेपछि मैले अब रिपोर्टिङ गर्नु पर्यो भन्दा अनि हस्पिटलतिर गएको थिएँ। त्यहाँ चाहिँ एकजना हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भने गर्भवती महिलाहरूलाई यस्तो यस्तो छ तर यहाँ दिइँदैन भनेर भन्नुभयो। त्यसपछि ल म यो चाहिँ केस म यो गर्छु अनि कसरी के हो प्रुफ भनेर अनि हामी त्यहाँ बसिरहेको थियौँ। एकजना यो बिल लिएर आउनु, औषधिहरू किन्न आउनुभयो। अनि मैले त्यो पेसेन्टलाई चाहिँ कन्भिन्स गरेँ, यो बिल देऊ अनि यो सबै किनेको देऊ, म तिमीलाई यो सबै फ्री गर्न चाहिँ लगाइदिन्छु, यस्तो यस्तो हुन्छ भनेर भनेपछि ऊ कन्भिन्स भएर मैले यो सबै बिल चाहिँ एज अ प्रुफ आफ्नो लागि चाहिँ लिएँ। सिरिन्ज भयो होइन, हजुरको डोलपार भनेको औषधि हजुरको ज्वरोको भयो होइन। यो सबै औषधिहरू उनीहरूले सिम्पल 80 रुपिसको औषधिहरू यो सबै त उसले पाउने हो कि
भनेपछि यो निःशुल्क पाउनुपर्ने, तर सबै।
पाउनु पर्ने, उसले चाहिँ सबै किनेको छ कि यो पेसेन्टहरूको। त्यसपछि त्यहाँबाट अनि मैले हो, अब यसलाई चाहिँ कसरी गर्ने के रहेछ भनेर मैले पुरै नेटमा सर्च गरेँ, कस्तो छ के छ फेसिलिटीहरू भनेर त्यो पत्ता लगाएँ। त्यहाँबाट हामी यो पेसेन्ट मेसुनिर गयौँ। अनि उहाँलाई चाहिँ मलाई आरटिआई यतातिर चाहिँ मैले लेटर दिइसकेको थिएँ कि यहाँ के के कति दिइन्छ भनेर। अनि त्यो आउन्जेलसम्म मैले चाहिँ सर्वे गरिरहेँ, सबैको नामहरू लिँदै गएँ, उहाँहरूको को को त्यहाँ निस्किँदैछन् त्यो वार्डबाट, पैसा पाछ पाछैनन् भन्ने सोध्दै हामीले गऱ्यौँ। अनि आरटिआईको त्यो हजुरको 1 विकपछि त्यो डिटेल आउँदाखेरि अनि गएँ म मेसु सरनिर गएँ। अनि यो मान्छेको फलानु मान्छेको पेमेन्ट भएछ, एकचोटि हामी त्यो बुकमै हेरौँ न, पेमेन्ट भएको त्यो रेजिस्टरमै हेरौँ भन्दाखेरि अनि उहाँले मगाउनु भयो। मैले यो नाम र त्यो नाममा चाहिँ थियो, एन्ट्री चाहिँ थियो त्यहाँ, तर दिएको चाहिँ थिएन। त्यस्तो मैले तिन चारजना जुन मैले बाहिर त्यो सर्वेमा राखेको थिएँ उहाँहरूको पनि नाम पाएँ, उनीहरूलाई पेमेन्ट दिइसकेको छ भनेर। अनि मैले सर यो त दिएको छैन, मसँग प्रुफ छ, यो औषधिहरू सबै किनेको प्रुफ छ, तपाईँहरूले दिएको भन्नुहुन्छ। त्यस पछाडि हामीले सिडिओ सरलाई भन्यौँ, सिडिओ सरले बोलाउनु भयो सबै स्टाफ हस्पिटलको यो रिलेटेड, अनि उहाँहरूले उहाँलाई एक्सन लिनुभयो।
चाहिने अपरेसनमा चाहिने यताउति त उहाँहरूले मगाउँदैन।
हाम्रो केही मिडियाका साथीहरूले गर्दा, पहलले गर्दा आज एउटा ठाउँ पनि तोकिएको छ। ल तपाईँ फलानु ठाउँमा जानुहोस्, तपाईँ पाउनुहुन्छ भनेर सिधै बिरामीहरू यहीँ आउँछन्। र हामीसँग पनि कसैले सोद्धा हामी पनि अब ढुक्कको साथ भन्न सक्छौँ कि तपाईँ जानुहोस् फलानु ठाउँमा 500 रुपियाँ तपाईँले पाइहाल्छ।
अनि त्यति बेला हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेको थिएनौँ। अहिले हामी त्यसलाई यस्तो व्यवस्थापन गर्न सकेको सम्बन्धित ठाउँमै हामी त्यो पैसा वितरण गर्न सुरु गरिसकेको छौँ। करिब करिब 1 वर्ष भइसक्यो।
अहिले चाहिँ हामी पर्सा जिल्लाको लखनपुरमा जाँदैछौँ र खास चाहिँ सूचनाको हक प्रयोग गरेर र जुन सहकारी संस्था, कृषि सहकारी संस्थाहरू थियो, त्यो चाहिँ नामको लागि मात्रै दर्ता थियो र काम चाहिँ भइरहेको थिएन। त्यसबाट कतिपय ठाउँमा दर्ता छ तर त्यसबाट चाहिँ सामानहरू वीरगन्जबाट भुक्तानी बुझेर अनि यहीँको यहीँ चाहिँ बेचिदिने गर्थ्यो। गाउँतिर घुम्न जाँदाखेरि त्यो गाउँमा सहकारीको बोर्डहरू राखेको एक दुई ठाउँमा देखेँ कि, अनि त्यही भाइसँग कुरा गरेँ कि शिवजीसँग कि के हो खास यो कसरी कसरी गठन हुन्छ। अनि उसले चाहिँ प्रक्रियाहरू बतायो र यसमा अनियमितता हुन्छ भनेर उसैले अलिकति हिन्ट्स दियो मलाई। यसले यसको प्रक्रिया अब कहाँ कहाँबाट यसको प्रक्रिया हुन्छ भनेर मैले त्यसपछि निवेदन हालेँ यो जिल्लाभरिमा चाहिँ कतिवटा सहकारी कृषि सहकारी संस्था छ भनेर। अनि त्यो निवेदन चाहिँ मैले जिल्ला कृषि कार्यालयमा हालेँ। जिल्ला कृषि कार्यालयले हामीसँग हुँदैन डाटा भनेर अनि त्यसपछि सहकारी जिल्ला सहकारी अफिस छ त्यसमा गएर निवेदन हालेँ। अनि त्यहाँबाट चाहिँ सबै नामावली प्राप्त भयो। नामावली प्राप्त भए पछाडि तिनीहरूले कारोबार गरिरहेछ कि छैन भनेर हेर्दै जाँदाखेरि कतिपयले कारोबार गरिरहेछ, कतिपयले कारोबार नगरे पनि गाउँमा उसले जस्तै मल नलगे पनि मल लगेको चाहिँ देखाइरहेछ कृषि सामग्री संस्थानबाट, तर गाउँमा चाहिँ मल पुगेको देखिरहेको छैन र त्यो संस्था पनि गाउँमा छैन। त्यो झोलामा मात्रै संस्था हो, त्यो झोले विद्यालयहरू जस्तै यसको पनि त्यो झोले संस्था जस्तै थियो। अनि त्यस पछाडि सूचनाहरू सबै सङ्कलन गरेर फेरि कृषि सामग्री संस्थानमा मैले निवेदन हालेँ। अनि कृषि कार्यालयमा गएँ। त्यसपछि कृषि कार्यालयमा गएर अनि यिनीहरूले कतिको कतिको मलहरू लगाएको छ भनेर अनि हामीले चाहिँ मल वितरण गर्दैनौँ, मल चाहिँ के उसबाट कृषि सामग्री संस्थानबाट दिने हो भनेर। अनि त्यहाँ जाँदाखेरि उनीहरूले चाहिँ मल लगेको रेकर्डसहित मलाई दियो। अनि त्यो चाहिँ पत्ता लगाउँदाखेरि मल कतिपयले बुझेको छ भने गाउँमा लगेको छैन, कतिपयले बुझेकै छैन, त्यो नामको लागि मात्रै त्यो संस्थाहरू थियो। अनि त्यसपछि चाहिँ मैले अरू त्यसको कानुनी जुन पाटो हुन्छ त्यसपछि मैले अपनाएको थिएँ। कृषि कार्यालयबाट सूचना लिन चाहिँ मौखिक जे चिज पनि बताइदिने, तर लिखित रूपमा दिनलाई त अहिलेसम्म पनि एकदम मतलब कि त्यहाँ गाह्रो हुन्छ सूचना लिनलाई अहिलेसम्म पनि। कि जुन ठाउँमा कि सूचनाको हक प्रयोग गर्दाखेरि निवेदन लिएर जाँदाखेरि हाम्रो एकजना लक्ष्मण सराफ भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ हिरासतमै त्यहाँको कार्यालय प्रमुखले राख्न लगाइदिएको थियो।
यहीँ सूचना माग्न आएका थिएँ होइन। उहाँको कोठामा गएर सूचना मैले त्यो कार्यालय प्रमुख कहाँ हुनुहुन्छ भनेर मैले माग्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँ हुनुहुन्न थियो। अनि चाहिँ यता पल्लोको कोठामा चाहिँ उहाँ बस्दै हुनुहुन्थ्यो त्यो कम्प्युटर शाखामा। मैले त्यहाँ सूचना माग्दाखेरि यो चाहिँ निवेदन छ मेरो सूचनाको, अनि चाहिँ यो तोक लगाइदिनुहोस् म दर्ता गराइलिन्छु भनेर मैले त्यहाँ गरेँ। अनि चाहिँ यतै त्यहाँ एउटा सोफा राखिएछ कि बस्नको लागि। अनि चाहिँ बल्ल चाहिँ मैले चाहिँ उताबाट चाहिँ तोक लगाइदिनुहोस् म यतै बस्दैछु होइन, यसो चाहिँ मैले भने। धेरै चाहिँ उहाँहरू नदिने व्यवहार गर्नुभयो, बहाना बनाउनु भयो होइन। अनि चाहिँ बल्ल चाहिँ पुलिसहरूलाई बोलाएर पुलिस यहाँ आएछ। अनि चाहिँ बल्ल चाहिँ यहाँ आएर पुलिसले त निस्क त्यो कोठा बाहिर आओस् भनेर चाहिँ यता कुरा गर आएर चाहिँ यता बोलाएर चाहिँ के छ भनेर तिमी सूचना माग्न जाने, बाटो कुरा गर्ने, यो गर्ने त्यो गर्ने, हाकिमसित स्पष्टीकरण लिने विभिन्न तरिका उहाँ पुलिसले चाहिँ भन्यो होइन। चाहिँ भनेर चाहिँ मलाई चाहिँ यतै चाहिँ झापार्दा झापार्दै त्यो राणाशाही जस्तो होइन, यस्तो राणाशाही भन्दा पनि धेरै खतरनाक व्यवहार गर्यो कि। थुनाबाट निस्केपछि नि सिडी अफिसमा सूचना अधिकारीको बोर्ड मैले देखेँ, त्यहाँ राखियो। अनि चाहिँ जीविसमा पनि राखियो, अनि चाहिँ जिल्ला कृषि विकासमा पनि राखियो, अनि हस्पिटलमा पनि राखियो। सबै निकायहरूमा, सार्वजनिक निकायहरूमा जसो ठुल्ठुला निकायहरू छन् नि, अनि त्यसमा सूचना अधिकारीको बोर्ड सबैमा राखियो कि। मैले थुनाबाट निस्कँदाखेरि कमसेकम एउटा यो उपलब्धि मैले त्यहाँ देखेँ। राष्ट्रिय सूचना आयोग र मानव अधिकार आयोगमा सबै त्यसको छानबिन समिति गठन गर्नका लागि पनि निवेदनहरू मैले दिएका थिएँ, तर त्यहाँबाट केही त्यसो भएको छैन अहिलेसम्म। त्यो कार्यालय प्रमुखलाई के कारवाही भयो के भएन होइन, त्यो पुलिसलाई कहाँसम्म कारवाही भयो त्यो त मलाई थाहा छैन।
ढुङ्गा गिटी बालुवाको निकासी, सङ्कलन, उत्खनन यो सम्बन्धी राजस्वका विषयमा धेरै अगाडिदेखि धेरै विवादहरू थियो। जस्तो एक समय चाहिँ के पनि देखियो भने कार्यालयमा 10वटा नक्कली रसिद फेला पर्यो। यो राजस्व सङ्कलन गर्ने रसिद 10 प्याड नक्कली रसिद फेला परिसकेपछि त्यो विषयमा छानबिन भयो। कारबाही हुने हुने स्थितिमा स्थानीय विकास अधिकारीको सरुवा भयो। अर्को आउनुभयो, अर्को आएपछि अब यो फाँटवाला र कार्यालय प्रमुखको मिलेमतोमा त्यो अनुसन्धान प्रक्रिया स्थगित छ। अनि ठेक्का तपाईँको चाहिँ लगाइयो। ठेक्का लाउँदाखेरि अघिल्लो वर्ष परिणाम पनि तोकियो, रकम पनि तोकियो सूचनामा। तर यसपटक के गरियो भने रकम मात्रै तोकियो, परिणाम तोकिएन। अब परिणाम नतोकिएपछि यसको इफेक्ट तपाईँ हेर्नुहुन्छ भने उसले जति पनि उत्खनन गर्न पाउने भयो। मानिलिनुहोस् 7 करोडमा ठेक्का लगाइएको छ, त्यसको परिणाम उल्लेख नगरेपछि उसले 7 करोड बुझाएर जति पनि प्राकृतिक सम्पदाको प्रयोग र दोहन गर्न सक्ने भयो। यस्ता यस्ता क्लुहरू राखेर चाहिँ त्यहाँ समझदारी भएको छ, आर्थिक लेनदेन भएको छ भन्ने सूचनाकै आधारमा यो सूचनाहरू हामीले मागेको। मैले यो सूचनाको हक सम्बन्धी ऐन 2063 र नेपालको संविधान 2072 अनुसार जिल्ला विकास समिति मकवानपुरमा सूचनाका प्रमाणित प्रतिलिपि पाऊँ भनेर 73 साल 2 को महिना 23 गते निवेदन दर्ता गराएको थिएँ। र जीविस मकवानपुरले चाहिँ मैले माग गरेका सूचनाहरूमा उसलाई दिनका लागि दुविधा भयो भनेर राष्ट्रिय सूचना आयोगसँग निर्देशन माग गरेको थियो। राष्ट्रिय सूचना आयोगलाई चाहिँ 2073 साल 2 को महिना 32 गते उसले निर्देशन माग गरेर पत्र पठाएको थियो। राष्ट्रिय सूचना आयोगले सो बमोजिम सूचना उपलब्ध गराउन हुन निर्देशनानुसार अनुरोध गर्दछु भनेर पत्र पठायो। त्यो पत्र पठाइसकेपछि मलाई जीविस मकवानपुरले यसरी अपुरो सूचना यो 3 पानाको लेटर प्याडमा यो अङ्ग्रेजी भाषा प्रयोग गरेर र सामान्य बोलीचालीका चाहिँ 2-4वटा वाक्यहरू राखेर यो 7 बुँदे सूचना दियो। तर यो सूचना चाहिँ अपुरो थियो, मैले माग गरेको सूचना भन्दा विपरीत थियो। त्यसपछि मैले यो चित्त नबुझेपछि आयोगमा 2073 साल 3 को महिना 12 गते चाहिँ अर्को निवेदन पठाएँ र चाहिँ मैले यो स्थानीय विकास चाहिँ नि अधिकारी समक्ष निवेदन दिएँ र अर्को निवेदन मैले यो 29 बुँदे निवेदन दिएँ मैले प्रमाणित प्रतिलिपिको लागि। त्यसपछि उनीहरूले चाहिँ नि मलाई यो अर्को पत्र लेखे जीविसले र के भने भने यो सूचना चाहिँ तेरो र सार्वजनिक महत्त्वको भएन, त्यसकारण दिन सकिनँ भने। र अर्को चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन 64 को दफा 2 को उपदफा 3 को खण्ड ग बमोजिम आर्थिक गोपनीयता कायम गर्नुपर्ने भएकोले दिन सकिनँ भन्यो। स्थानीय विकास अधिकारीले सूचना दिन नमानिसकेपछि उहाँलाई विपक्षी बनाएर मैले चाहिँ पुनरावेदन सूचना उपलब्ध गराउन आदेश जारी गरी पाऊँ भनेर मैले पुनरावेदन गरेँ आयोगमा र आयोगले चाहिँ नि पुनरावेदन माथि कारवाही गर्दै चाहिँ राष्ट्रिय सूचना आयोगले आदेश जारी गर्यो। यो सूचना चाहिँ दिनु सार्वजनिक महत्त्वको हो, नागरिकका सामान्य कमजोरीलाई चाहिँ उल्लेख गरेर सूचना दिनबाट वञ्चित गर्न पाइँदैन, त्यसकारणले सूचना दिनु भन्ने बेहोराको उसले चाहिँ नि यो 4 पाने आदेश जारी गर्यो। र यो आदेशपछि मैले आदेश पत्र लिएर चाहिँ नि जीविस जाँदाखेरि मलाई चाहिँ नि सूचना दिनेतर्फ कारवाही भएन र आदेश पनि दर्ता भएन। त्यो दर्ता नभइसकेपछि मैले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा म मेरो चाहिँ आदेश दर्ता गरेन, मलाई चाहिँ आदेश दर्ता गरी यो आदेश कार्यान्वयन गर्नेतर्फ आवश्यक कारवाही होस् भनेर मैले निवेदन दिएँ। दिइसकेपछि जिल्ला विकास समितिको कार्यालयलाई जिल्ला प्रशासन कार्यालयले 73 3 को महिना 30 गते चाहिँ नि यो आदेश कार्यान्वयन गर्नु भनेर उसले जीविसलाई चाहिँ यसरी पत्र पठायो आदेशसहित र त्यसको बोधार्थ मलाई पनि दियो र त्यसको दर्ताको प्रमाणित प्रतिलिपि पनि मलाई जिल्ला प्रशासन कार्यालयले दिएको छ। 3/30 मा दर्ता भएको छ, 6079 दर्ता नम्बर छ, यो चलानी नम्बर। यसरी चाहिँ नि मलाई पठायो र त्यसपछि पनि मैले सूचना पाएको छैन। यो निवेदन त तपाईँको आदेश कार्यान्वयन गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको पत्र त उहाँहरू हाजिर भएकै दिन, उहाँहरू भएकै दिन यो दर्ता भएको हो। उहाँहरू यो विषयमा जानकार हुनुहुन्छ। योबाट पन्छिनका लागि अथवा कामकै सिलसिलामा जे भए पनि उहाँहरू फाँटवाला र उहाँ दुइटै बिदामा हुनुहुन्छ र 7 दिन कटेपछि म आयोगमा कारबाहीको अपिल गरेर म निवेदन दिन्छु, किनभने मलाई ऐनले दिएको अधिकार हो। आदेशको 7 दिन तोकेकै छ, आदेशमा 7 दिनभित्र दिनु भनेको छ। म 7-8 दिन त भन्दिनँ तपाईँलाई, 10-12 दिनभित्र म आयोगमा पुनः कारबाहीको लागि निवेदन गर्छु र आयोगले कारबाही गर्नुपर्छ भन्ने मेरो माग हुन्छ। हेरौँ आयोगले कसरी अगाडि बढ्छ। आयोग
तराईका केही जिल्ला मलाई पनि भनिएको छ, पर्सामा, बारामा, रौतहटमा केही जिल्लामा आयोगबाट पटक पटक आदेश दिँदा पनि ती जिल्लाका उच्च पदाधिकारीले जनतालाई सूचना दिएनन् भन्ने कुराको जानकारी छ। अब आयोगले दण्ड गर्नुको विकल्प आयोगसँग छैन। हदैसम्म अटेर गर्ने अधिकृतलाई अब आयोगले छोड्दैन र हामीले दण्ड गरेपछि सार्वजनिक रूपमा नै उनको चरित्रमाथि हामी धावा बोल्छौँ।
म सबभन्दा पहिला म आफ्नो अध्ययन गरेको स्कुलमा श्री दुर्गा उच्च माध्यमिक स्कुलमा म भने अब अर्को स्कुलको कहाँ खोजौँ, पहिला आफूले अध्ययन गरेको स्कुलमा सूचना मागौँ। अनि सूचना माग्नु म चाहिँ त्यसमा यस स्कुलको आन्तरिक स्रोतहरू के के छ र आर्थिक वर्ष 2070-71 को लागि जिल्ला शिक्षा कार्यालयबाट छात्रवृत्ति वितरणको लागि कति रकम आएको छ र त्यो रकमबाट कुन कुन विद्यार्थीहरूलाई वितरण गरियो भनेर सूचना मागेँ। यो चाहिँ हाम्रो बारा जिल्लाको दुर्गा उच्च माध्यमिक हो। अनि यो चाहिँ हाम्रो वार्ड नम्बर 11 मा पर्छ कलैयामा। यो स्कुलमा म सर्वप्रथम सूचनाको निवेदन दर्ता गराएपछि यो स्कुलले एकदम राम्रो सूचना मलाई एक हप्ताको भित्रमा नै सूचना उपलब्ध गराइदियो। त्यसपछि सूचना उपलब्ध गराउँदाखेरि म त्यसले अध्ययन गरेँ। अध्ययन गरेपछि यसमा 40 जना विद्यार्थीले सूचना छात्रवृत्ति नपाएको रहेछ। त्यसपछि पुनः स्कुलले बोलाएर हामीले त्यो छुटेको विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्यो। कलैयाको प्रत्येक स्कुलमा सूचनाको हक यो छात्रवृत्ति सम्बन्धी एउटा आन्दोलन टाइपको हामी साथीहरू अभियानमा जुटेर म जुटेर सब स्कुलमा निवेदन दर्ता गराएँ। अनि निवेदन दर्ता गरायो भने सब स्कुललाई पनि थाहा भयो दुर्गामाईमा यस्तो यस्तो केस हुँदो रहेको छ। त्यसपछि जो स्कुलले छात्रवृत्ति बाँटेको थिएन भनेर ए अब सूचना अभियन्ताहरू यस्तो छ, तिनीहरू खोजिरहेछ, जनताहरूलाई धेरै जानकारी भयो भनेर स्कुल जुन स्कुलमा छात्रवृत्ति बाँटेको थिएन त्यो स्कुलहरूले अब छात्रवृत्ति वितरण गर्न थाल्यो।
वास्तवमा यो एउटा स्कुलमा एउटा क्याम्पसमा यस्तो रहेछ भने अरू कार्यालयमा त यस्तै होला। हामी केन्द्र केन्द्र भन्छौँ तर केन्द्र भनेको त केन्द्रै नै रहेछ, यो भ्रष्टाचारको केन्द्रै नै रहेछ भनेर हामी सोचेँ। मैले सोचेपछि मैले एउटा HRDC भनेर बनेपा अपाङ हस्पिटल छ, काभ्रे जिल्लामा पर्छन्। मैले त्यहाँ जाँदाखेरि मैले हेरेँ ए दुई चारवटा देशले उसलाई सहयोग गर्दो रहेछ, तर जुन बिरामी जान्छन् बारा जिल्लाबाट रौतहट यता विकट विकट ठाउँबाट अपाङ लिएर बच्चाहरू, त्यसमा के गर्छन्, ल आज छैन, आज बिदा छ, आज शुक्रबार आउनुहुन्न डाक्टर, शनिबार आउनुहुन्न, ल 12 बजे गइसक्नुभयो डाक्टर, तपाईँ किन आउनु बिहानै, ल खानामा उस्तै कन्जुसाइ। मैले सबै हेरेँ, त्यहीँ डेरा लिएँ, आफ्नो पैसाले त्यहीँ डेरा लिएँ, त्यहीँ 1-2 दिन मैले सर्वेक्षण गरेँ। सर्वेक्षण गरिसकेपछि मैले हेरेँ एकदम यो भ्रष्टाचार रहेछ, यहाँ भ्रष्टाचार रहेछ, यसलाई न्यूनीकरण गर्ने मलाई एउटै माध्यम रहेछ भन्ने आरटिआई, मैले त्यो आरटिआई एप्लिकेसन मैले हुलाकबाट दर्ता गराएर पठाएँ। पठाइसकेपछि त्यहाँबाट केही रेस्पोन्स आएको छैन। ईद बिताएर फेरि भोलि जाँदैछु काठमाडौँ। म बनेपा आपाङ हस्पिटलमा मैले सूचना मागेको थिएँ विगतको दिनमा। त्यो सूचना नपाउँदाखेरि मैले कार्यालय प्रमुखलाई कारवाही गरी माग भनेर मैले निवेदन दर्ता गराएँ। त्यो पनि दिनु भएन। अनि त्यसपछि मैले पुनर्आवेदन गर्न आएँ, यस राष्ट्रिय सूचना आयोगमा आएको छु। यहाँ दर्ता गर्दै हुनुहुन्छ उहाँ।
विषयमा चाहिँ सूचना उपलब्ध गराइ पाऊँ भनेर लेखेको। गराइ पाऊँ भनेर।
सूचनाको हक सम्बन्धी ऐन आएको आज 9 वर्ष पुरा भयो। 9 वर्ष पुरा हुँदाखेरि पनि फेरि पनि यो ऐनको सफल कार्यान्वयनको अवस्था चाहिँ अझै सन्तोषजनक हुन सकिरहेको अहिलेको स्थिति छैन।
कुनै किसिमले सूचना दिन कसैले ढिलो गर्दैमा निरुत्साहित नहुनुहोस् भन्ने नै मेरो पहिलो आग्रह रहन्छ।
जिल्ला जनस्वास्थ्य कार्यालय, त्यहाँको सूचना अधिकारी मेरो चिनजानको एकदम नजिकको घरायसी जस्तै नजिक भएको, त्यहाँको सेकेन्ड म्यान त्यो कर्मचारी युनियनको जिल्ला अध्यक्ष पनि भएको र मसँग अलि नजिकै सम्बन्ध भएको। त्यहाँ पटक पटक जाँदाखेरि उहाँहरूले चाहिँ ल बस्नुहोस् चिया खानुहोस् भन्दा ए रितेश भाइ भइहाल्छ नि, तपाईँ हुँदाखेरि चिया, तपाईँ हुँदाखेरि के अरे सूचना नपाउने, बस्नुहोस् न भनेपछि कुरा मिठो मिठो गर्ने अनि सम्बन्धको आवरण लिएर चाहिँ त्यो सूचना नदिने। पछि उहाँहरू विरुद्ध पनि म आयोग गएँ, आयोगले निर्णय गर्यो, अहिलेसम्म पनि उहाँहरूले सूचना दिनुभएको छैन। कुनै पनि अड्डामा सूचना लुकाउनमा सबभन्दा प्रमुख भूमिका गर्ने त्यहाँको कार्यालय प्रमुख नै हुन्छ, किनकि त्यहाँका सबै अख्तियारीहरू बजेट खर्च भएको छ भने उसैको कारणले, जिन्सीमा खरिद भएको छ भने उसैको सहमतिले भएको छ, कार्यक्रम कुनै सञ्चालन भएको छ भने कार्यक्रमको फोकल पर्सनले त्यसलाई तोकिएको कर्मचारी अधिकारीले त्यसकै सहयोगमा त्यसैको सल्लाह सुझाव निर्देशनमा चल्ने हुन्। र त्यही व्यक्तिलाई जब ती विषयहरूसँग सम्बन्धित कुराहरू सोधिन्छ त्यो कार्यालयसँग, अनि त्यही व्यक्तिलाई गएर उजुरी गर्नुपर्ने हुन्छ। सूचना लुकाइएको अवस्थामा उसले पनि लुकाइयोस् भन्ने नै इच्छा हुन्छ, बाध्यतावश उसले रिसिभ गर्छ। भनेपछि त्यहाँ त्यो उजुरी भन्ने जुन शब्द हो, उजुरी भन्ने जुन भावना हो, त्यसको कदर त्यहाँ हुँदैन। त्यस कारणले जुन तीनवटा प्रक्रिया छ, यो निवेदन दिने छ, पाइएन नपाएपछि उजुरी दिने, उजुरीबाट पनि नपाएपछि पुनरावेदन जाने जुन छ, यो बिचको प्रक्रिया ड्यामेज छ, त्यो राम्रो छैन।
मैले देखाएको चाहिँ नि महिलाहरू धेरैजसो भ्रष्टाचारमा इन्भल्भ भएको देखिँदैन हैन। जस्तो गाउँघरमा वडा लेभलदेखि नै गाविस लेभलदेखि नै अथवा त्योभन्दा माथि पनि हेर्दाखेरि चाहिँ यो बजेटको बाँडफाँडमा महिलाहरूको संलग्नता छैन जति जति पुरुषहरूको छ, राजनीतिक दलहरूभित्रै पनि अथवा अरू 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 किसिमको स्टेक होल्डर बिचमा पनि। अनि त्यो हुँदाखेरि के भयो त भन्दाखेरि महिलाहरू जो आफू इन्भल्भ भएको छैनन् उनीहरूले क्वेसन गर्न सक्छ के, उनीहरूले चाहिँ इन्भल्भ भएको छैन, उनीहरूले धेरै कुराहरूमा उनीहरू चाहिँ फेयर छ भनेदेखि त यहाँ के भयो, मेरो वडामा कति पैसा आएको थियो, यो बाटो आउनलाई बाटो बन्नलाई कति पैसा आएको थियो, त्यो पैसा के केमा खर्च भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि यो सूचनाको हकलाई चाहिँ नि जेन्डरको पर्सपेक्टिभबाट महिलाको अवधारणाबाट अगाडि बढाउन जरुरी छ।
नागरिकहरूलाई पनि सबै कुनै पनि सार्वजनिक सरोकारका विषयमा हामीले चासो लिनुपर्दछ, खोज्नुपर्दछ र हामीले त्यसबाट मात्रै आफूले निर्वाचित गरेको जनप्रतिनिधिलाई आफूप्रति जवाफदेही बनाउन सकिन्छ।
जबसम्म नागरिकहरू सक्षम हुँदैन, डिमान्ड साइड चाहिँ क्यापेबल हुँदैन, तबसम्म सप्लाई साइडले नै त्यसको लागि चाहिँ प्रयत्न गर्ने हो। सूचना अझै म त के भन्छु भने प्रोएक्टिभली दिने होइन, सूचना सार्वजनिकरण गर्ने के दिने भन्ने कुरा चाहिँ अझै त्यो चाहिँ रियाक्टिभ एक्सन भयो, मागेर दिने त्यो होइन, पहिले नै दिने।
एक त म सरकारी कर्मचारी पनि हो, ड्युटी गरेर अनि समय पाएको बेलामा सरकारद्वारा जुन पाउने सेवा सुविधाहरू छ, सरकारले सेवाग्राहीसम्म पुर्याउन चाहिरहेछ, तर बिचमा जुन यसको चुहावट छ, जनतालाई जानकारी भइरहेको छैन, त्यो चाहिँ म सूचनाको हक प्रयोग गरेर सरकारलाई झन् त्यो सेवा नै मतलब टेवा पुर्याइरहेको छु जस्तो लागिरहेछ र जनतालाई चाहिँ जानकारी गराउने एउटा म नागरिक भएको हिसाबले मेरो पनि उत्तरदायित्व भनेर मैले त्यो काम गर्न खोजिरहेको छु।
सूचनाको हक सम्बन्धी ऐनलाई कार्यान्वयन गर्ने अथवा सूचना माग्ने भनेको चाहिँ आफू वेल इन्फर्म हुने हो। वेल इन्फर्म सोसाइटीबाट मात्रै डेमोक्रेसीलाई पनि सस्टेन गर्ने हो। मुलुकको विकास भनेका जे कुराहरू गर्छौँ हामी, सभ्यता संस्कृतिका निर्माण गर्ने, विनिर्माण गर्ने भन्छौँ। अहिले हामी अब नयाँ नेपाल निर्माण गर्दाखेरि हामी जुन निर्माण गर्ने विनिर्माण गर्ने प्रक्रियामा हामी छौँ भन्ने गर्छौँ भने त्यो प्रक्रियामा चाहिँ सबभन्दा प्रमुख औजारको रूपमा सूचनाको हक सम्बन्धी व्यवस्थाहरू नै हुन्छ, यसको कार्यान्वयन नै हुन्छ। र कार्यान्वयन गर्न नसक्ने हो भने चाहिँ सूचनाको हकले हामीलाई अब त्यो लोकतन्त्रलाई पनि सस्टेन गर्ने भन्ने कुरा हुन सक्दैन।
यो सूचनालाई तल्लो ग्रासरुट तहसम्म जहाँ चाहिँ हाम्रो रियल नागरिकहरू बसेको छ, रियल जनताहरू बसिरहेछ, त्यो तहसम्मको मान्छेले कहिले माग्न आउँछन् र तिनीहरूलाई हामी कहिलेसम्म चाहिँ त्यो सूचनाको हक सम्बन्धी चाहिँ सचेत बनाउने भन्ने कुरा चाहिँ अब हामी सबैले यसको अभियन्ताले, सूचनाको हक सम्बन्धीको अभियन्ताले, अब हामीले अनि सबैले चाहिँ के भन्छ यसमा एकमुष्ट प्रयास चाहिँ गर्नुपर्नेछ। सूचनालाई एउटा सूचना माग्ने र दिने कुरा मात्रै नभएर यो चाहिँ सरकारको गतिविधिसँग सम्बन्धित छ। सरकार कति ट्रान्सप्यारेन्ट छ, सरकार कति पारदर्शी छ र त्यस कार्यालयमा सुशासनको अवस्था कस्तो छ भन्ने कुरालाई समेत यो सूचनाको हकले चाहिँ प्रत्याभूत गर्छ।
यो चाहिँ हाम्रो बारा जिल्लाको जिल्ला स्वास्थ्य कार्यालय हो। यसमा म सूचनाको हक प्रयोग गरेर यसमा सूचनाको निवेदन दर्ता गराएँ। 15 दिनमा यो कार्यालयले सूचना नदिएपछि म पुनः कार्यालय प्रमुखलाई सूचना निवेदन दर्ता गराएँ। त्यसपछि कार्यालय प्रमुखले पनि सूचनाको हकलाई अटेर गरेर सूचना नदिएपछि म राष्ट्रिय सूचना आयोगमा उजुरी गरेँ। त्यसपछि उजुरी गरेपछि उजुरी त्यो राष्ट्रिय सूचनाको आदेशलाई पनि यो कार्यालयले टेरेको छैन। त्यसैले हामीलाई धेरै दुःख लागेको छ।
सूचनाको हक छ भनेर हामीहरू सबै एकजुट भएर लडौँ यसको विरुद्धमा, हैन? सूचना मागौँ। यहाँ सुशासन ल्याउनको लागि यहाँ कुशासन नै छ। यसो चाहिँ हामीहरू चाहिँ 7-8 वटा साथीहरू मिलेर एउटा टिम बनाएका छौँ अनि उहाँहरू हामी सबै काम गरिरहेका छौँ यो क्षेत्रमा।
देशको युवा भनेको एउटा कर्णधार हो। हामी अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भनेर मूल उद्देश्यका साथ यो हाम्रो मौलिक हक भएको कारणले पनि हामी यो अभियानलाई जारी राख्छौँ। म एउटा टिचरको नाताले पनि म प्रत्येक स्कुलहरूमा जुन स्कुलमा जान्छु म सूचनाको अभियानलाई जारी राख्छु। हामी चाहन्छौँ कि यो वर्ल्डमा यो सूचनाको एउटा आन्दोलन होस्। आन्दोलन भयो भने भ्रष्टाचार पुरा मेट्नेछ, पारदर्शिता हुनेछ। यो सूचना अधिकारी हुनुहुन्छ, तर कोही पनि यहाँ सूचनाको बोर्ड देखिएन। नेम लिस्ट, नेम प्लेट, सूचना अधिकारी भनेर तपाईँको नाम, त्यहाँ कन्ट्याक्ट नम्बर,
पद सबैको छ। अब त्यो हामी दिएका छौँ बनाउन।
त्यो पनि आउने बित्तिकै सूचना अधिकारी भनेको यो कार्यालयको उहाँ हुनुहुन्छ